अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
सम्पूर्णमा फेरि पनि सेवा हौवा अनि हार्दिक स्वागत मेरो युट्युब च्यानलमा। आज भने मैले फेरि पनि हाम्रै गाउँठाउँको कार्यको अर्को भाग पनि लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला है त। सम्पूर्ण हामी दरदाजुभाइहरू आज कार्यको पहिलो दिन आफआफ्नो चाहिँ भागमा खटिएको छौँ। अहिले चाहिँ यहाँनिर मासुहरू टुड्क्याउने कामदेखि लिएर अन्य कामहरू, सजावटको कामहरू अनि यो कुर्सीहरू मिलाउने कामहरू गरिरहेका छौँ। अब चाहिँ भने हाम्रो बिहाको कार्यको दोस्रो दिन भान्साघरमा सर्ने कार्यक्रम हुन लागेको छ। हामीले चाहिँ भान्साघरमा पहिलो चरणमा यति सामान मात्रै लाने हो। यो चाहिँ औपचारिक कार्यक्रम, त्यस पछाडि भरे अन्य सामानहरू ओसार्ने कार्यक्रमहरू हुन्छ। हामीले मूल ढोकाबाट निस्केर भान्साघरमा जानुपर्ने हुन्छ। हाम्रो दाइले चाहिँ यहाँनिर साइत बनाइसक्नु भएको छ अनि हामी यहाँनिर भान्साघरतिर सम्पूर्ण सबैजना चाहिँ सर्ने कामहरू भइरहेको छ। अहिले हामी भान्सा घरतर्फ लागिरहेको छौँ। हामी भान्साघरमा प्रस्थान भइसकेको छौँ। अब यहाँनिर तीन थानको भान्सालाई चाहिँ शुभ साइड बनाएर भान्साघर सरिसक्ने काम सम्पन्न गर्नेछौँ। हामीले भान्साघर चाहिँ करिब बिहा घरदेखि 100 देखि 150 मिटरसम्म वरतिर परतिर तलतिर बनाउने गरिएको छ। यो चाहिँ अलिक राम्रो खालको टार छ, जे होस् राम्रो हुन्छ।
कि तपाईँ मात्रै हो र तपाईँले मात्रै गर्नु तरिका बुढा मान्छे। ल लाभा सुब्बा। ल त्यसो अनि दुईजनालाई
हाम्रो भान्साघरमा चाहिँ सरिसके पछाडि करिब 10 देखि 15 मिनटसम्म कलमल हुने गर्दछ। त्यस पछाडि हामी खानपिन तरकारीहरू बनाउनलाई हामी सम्पूर्ण गाउँले दरदाजुभाइहरू चाहिँ आफआफ्नो ठाउँबाट लागि पर्नेछौँ। अनि आजको यस कार्यको जन्ती आउने समय चाहिँ त्यही 3 देखि 4 बजेसम्म हो। जन्ती आउने ठाउँ भनेको चाहिँ बेल्टारदेखि हो। अब अलि टाढै छ, समय लाग्ने नै छ जन्तीहरूको लागि पनि।
प्लास्टिकको बगाएर ऊ सक्छु होला।
किचन अथवा भान्सामा चाहिने सम्पूर्ण आवश्यक सामानहरू यहाँनिर भान्सेहरूको तर्फबाट चाहिँ बन्दोबस्त भयो।
म साथैको त मेरै छेउमा।
यता चाहिँ आज बाहुन समुदायहरूको भान्साघर पर्दछ। आजको यस हाम्रो कार्यको छाम्पामी लोकपामीमा हुनुहुन्छ आदरणीय दाजै कविन्द्र राई अनि साथमा हुनुहुन्छ नरेश राई। दाजैहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र गरिरहनु पनि भएको छ। यता चाहिँ हाम्रो सावैनी देउनी सधैँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो रित हुन्छ सावैनी देउनीको सधैँ अनुसार हाम्रो आदरणीय दाजै हुनुहुन्छ, सधैँ चाहिँ हामीलाई साथ दिइरहनु भएको छ दाजैले।
आजको हाम्रो यस कार्यमा सम्पूर्ण निम्तालु दरदाजुभाइ घर गाउँले अनि टाढा टाढाबाट निम्तोलाई स्वीकार्दै लगभग आइसक्नु भएको छ। अब चाहिँ लगभग जन्तीहरू पनि आइपुग्ने बेला भइसकेको हुनाले गर्दाखेरि अलि चाँडो चाँडै कार्यहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। आजको हाम्रो यस शुभ विवाह कार्यको भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले भने बेल्टारदेखि खोटाङसम्म लामो यात्रा तय गरेर जन्तीहरू हाम्रो गाउँ स्थित प्रस्थान गरिसक्नु भएको छ। त्यही जन्तीहरूलाई स्वागत गर्ने क्रममा हामी साइत लिएर चाहिँ जन्तीहरूतर्फ अगाडि बढिरहेको छौँ। सिधा भाषामा जन्ती पर्छने कार्यक्रमतिर हामी लागिरहेको छौँ। सम्पूर्ण हामी घर गाउँले तर्फबाट जन्तीहरू आएर विवाह घरदेखि थोरै वरतिर अथवा कलियाको घर आँगनतिर बेहुली पक्षको कलियाले चाहिँ विशेष गरी यहाँनिर जन्तीहरू प्रस्थान भइसकिसके पछाडि यहाँनिर शिरब्याउनी अथवा भेटघाट अथवा भनौँ माइत कोसेलीहरू यहाँनिर चाहिँ राख्ने गरिन्छ। विशेष गरी हाम्रो संस्कारमा जन्तीहरूलाई घर गाउँले पक्षबाट पर्छिने स्वागत गर्ने शुभ साइत यहाँनिर चाहिँ हामीले तीन फनको बरन्डीसहित घुमाएर चाहिँ हामीले पर्छिने अथवा स्वागत गर्ने गरिने गरेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण घर गाउँले को चाहिँ हात हातमा अहिले भने चामलहरू रहेको छ। त्यही चामलले स्वागत अनि पर्छिने गरिने गरिन्छ जन्तीहरूलाई विशेष गरी।
यता त होइन, उता है, उता।
अब चाहिँ भने सम्पूर्ण जन्तीहरूलाई घर गाउँले तर्फबाट चाहिँ स्वागत अनि जन्ती पर्छिने कामहरू भइसक्यो। यहाँ केही बेर अलमल हुनेछ अनि जन्तीहरूलाई चाहिँ फेरि मासतिर अथवा सुङखिमतिर प्रस्थान गराइनेछ। अनि आजको सम्पूर्ण कार्यहरू, रितको कार्यहरू, सम्पूर्ण कुराहरू चाहिँ मासतिरै गरिनेछ। भिडियो हेर्दै जानुहोला है त।
सक्यो पाए भोलि गाई खाँदै बेलुका बनाउँछ। र त नि
लडाउला है भेनालाई। आजको विशेष बेहुला जन्तीहरूलाई हामीले सुङखिममा प्रस्थान गराइसकेका छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
आशा त
ठ्याक्कै हाम्रो पर्दामा रहेर देब्रेपट्टि सेतो फेटा बाँधेर बस्नुभएको उहाँ हाम्रो यस घर गाउँले अथवा बेहुली पक्षको कलिया रहनुभएको छ भने त्यसै साइडमा दाहिने साइडमा रहनुभएको बेहुला पक्षको कलिया रहनुभएको छ। यता हसुङ पासुङमा बोलिरहनु भएको हाम्रो आदरणीय सिंह राई दाजै चाहिँ यहाँनिर बोलिरहनु भएको छ।
हिँड्नु भएको रात पर्यो, यसो पुग्नु सकेन, यसो बास बस्नु भनेर आउनु भएको कि हजुरलाई यो सोध नि हजुर। होइन म त सोधिनँ, म त के छ अब तपाईँले के कसो कुन इरादाले आउनु भएको होइन, पानी खाने दिने नै हो। हजुरको इरादा चाहिँ के हो भन्नु खोजेको?
हजुर
शुभ विवाहमा आउनुभएको अरे।
फर्स्टको झला के बिनेको
त्यसो अरे है हजुर।
यता जान्न के बिनेको कना खै बुझिनँ।
त्यसो अरे बास बस्नु पनि आएको होइन अरे, यो तीर्थ लगाएर आएको होइन अरे, शुभ विवाहको उसमा आएको अरे।
हजुर होइन, शुभ विवाह कता हिँड्नु भएको र यहाँ बसिरहनु भएको?
यहीँ।
यिनै पो अरे। ए त्यसो भएदेखि यिनै दोकरुङ्री जोगा साका जोगा पा कोडामा टाटाइको।
जन्ती पक्षको कलियालाई यहाँनिर चाहिँ स्पष्टीकरणको लागि हाम्रो आदरणीय दाजै सिंहशेर राईले सोधपुछ गरिसक्नु भएको छ। जन्तीहरू चाहिँ कतै नलमली कतै नहिँडिकन सरासर अब यही ठाउँमा चाहिँ हाम्रै घर गाउँको छोरी चेली लिन, बेहुली लिनको लागि प्रस्थान हुनुभएको भन्ने कुरा यहाँनिर सम्पूर्ण स्पष्टीकरण भइसकिसकेको छ। अब चाहिँ हामी ढिला नगरिकन सम्पूर्ण निम्तालु घर गाउँले पक्ष, बेहुला पक्ष अथवा जन्ती मावली बुढो मावलीहरूलाई चाहिँ खानपिन कार्यक्रम अथवा खाना खुवाउनको लागि यहाँनिर सम्पूर्ण तयारीहरू गरिसकेको छौँ। किनकि आज दिनको ठिक 3 बजिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि ढिलाइ नगरिकन हामी खाना खुवाउने कार्यक्रम राख्दछौँ। अझै हामी हाम्रो नरनाता घर गाउँले पक्ष सम्पूर्णलाई चाहिँ खाना खुवाउने कामहरू निरन्तर चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ लट लट अनुसार यहाँनिर खाना खुवाउने कार्यक्रमहरू भइरहेको छ। यतिको लटमा चाहिँ अहिले हामीले यतिजनालाई चाहिँ खाना खुवाएको छौँ। मान्छेहरू एकदमै डटफट गरिरहनु भएको छ।
तिमीहरू यता खाना छ, यता घुमाउ न, यता फेरि घुमाऊ, यता यसले घुमाऊ। दुईटा एकपट्टि नआउनु क्या, तिन स्टेप छ।
खाना खाने कार्यक्रमहरू चाहिँ लगभग सकिन पनि लाग्यो, निरन्तर पनि छ। भान्सेहरू त्यत्तिकै डटफट गरिरहनु भएको छ। अनि भान्सा बसाउने कार्यक्रमहरू आफ्नो डिपार्ट सबैले राम्ररी निभाइरहनु भएको छ। आजको कार्यको खाना खुवाएसँगै मेरो भिडियो पनि यहीँ अन्त्य हुन्छ। किनकि आज मैले जन्ती अन्माएको भिडियो मेरो प्राविधिक बस केही कारणले गर्न पाइनँ, यसमा म क्षमा याचना माग्दै आजको भिडियो यति नै प्रस्तुत गर्न सकेँ। सम्पूर्णले अन्तिमसम्म हेरिदिनु भयो होला, धेरै धेरै धन्यवाद। अनि आजलाई छुटेँ है त।